गत वर्ष मकवानपुर, सर्लाही र चितवनमा विध्वंसक बाढी पहिरो गएको ठिक एक वर्ष भयो। त्यस बाढी पहिरोमा परेर सयौंको ज्यान गयो, हजारौं बेघरबार भए। घरखेत र वस्तुभाउ गुमाएका किसानहरू दुरावस्थाको दलदलमा अझ नराम्रो गरी भासिन पुगे। सडक, पुल, जलविद्युत र सिँचाइ जस्ता विकासका पूर्वाधारहरूका रूपमा अरबौं रुपैयाँको क्षति भयो। त्यस्तो अस्वाभाविक वर्षा र बाढी हाम्रो हिमाली क्षेत्रका लागि साह्रै नौलो भने होइन। 2038 सालमा ललितपुरको फुलचोकी लेले क्षेत्रमा, पोहोर साल असारमा ओखलढुङ्गामा र यसै साल भारत हिमाचल प्रदेशको कुलु क्षेत्रमा भएका विनाशकारी वर्षा र बाढी पहिराका घटना यस्ता केही उदाहरण हुन्। तर दुःखको कुरो, त्यस्ता कतिपय प्राकृतिक प्रकोपहरूलाई तिनको प्रत्यक्ष मारमा परेका व्यक्तिहरू बाहेक अरूले सजिलै बिर्सिदिन्छन्। लेलेको बाढी हामी लेले बाहिरका मानिसहरूले बिर्सिसक्यौँ। पोहोर सालको ओखलढुङ्गाको भलबाढीको पनि आज उति चर्चा छैन। अरू पनि कैयन ठाउँमा यस्ता घटना नभएका होइनन्, तर आज तिनको कुनै चर्चा र लेखाजोखा छैन। तर पोहोर साल मध्यमाञ्चल क्षेत्रको मध्य पहाड र तराईमा भएको वर्षा र बाढी पहिरो हामीले बिर्सेका छैनौँ। प्रत्यक्ष रूपमा बाढीबाट बिल्कुलै अप्रभावित मानिसले पनि अझसम्म त्यसलाई सम्झेका छन्, किनभने त्यस भलबाढीका कारण पोहोरको बर्खायाममा काठमाडौँ धेरै दिनसम्म नाकाबन्दीमा परे जस्तै भयो। कुलेखानी परियोजनाको पेनस्टक पाइप भत्किनाले विद्युत आपूर्तिमा ठूलो अवरोध आइपर्यो। त्यो बाढी पर्याप्त भौतिक संरचनाहरू केन्द्रित मध्यमाञ्चल विकास क्षेत्रमा भएकाले त्यसले धेरैको ध्यानाकर्षण गर्यो, पर्याप्त चर्चा पायो। अहिले हामी दर्शकहरूलाई गत वर्ष सबभन्दा तीव्र वर्षा भएको टिस्टुङ पालुङ क्षेत्रका केही झलक देखाइरहेका छौँ। पोहोर साल साउन 4 र 5 गते यस क्षेत्रमा 24 घण्टामा 540 मिलिमिटरसम्म पानी पर्यो। जुलाई महिनाभरमा सरदर 340 मिलिमिटर वर्षा हुने ठाउँमा 24 घण्टामा परेको त्यत्रो वर्षाले धनजनको ठूलो क्षति भयो। त्यो नेपालमा अहिलेसम्म रेकर्ड गरिएको मध्ये सबभन्दा तीव्र वर्षा थियो। त्यो वर्षा र बाढीले कुलेखानीको जलाशयलाई पारेको प्रभावका बारेमा हामीले आँखीझालको 9औं अङ्कमा विस्तृत चर्चा गरेका थियौँ। पोहोर साल यस क्षेत्रमा भएको जस्तो अत्यन्त तीव्र वर्षालाई अङ्ग्रेजीमा क्लाउड बर्स्ट भनिन्छ। यस्तो वर्षा कसरी हुन्छ र पोहोरको यहाँको स्थिति कस्तो थियो भन्ने विषयमा जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक डाक्टर मदनलाल श्रेष्ठ।
लास्ट इयर जुन त्यो जुलाईको जुन स्टर्म थियो 1993 उसमा, त्यसमा के हो भन्दाखेरि जुन यो मनसुन यो निम्न चापीय जुन क्षेत्र छ त्यो बेला चाहिँ यो निम्न चापीय क्षेत्र उत्तरतिर सरेर हाम्रो अधिराज्यको दक्षिणी भाग यानि कि तराईतिर चाहिँ अवस्थित भएको थियो। यसले गर्दाखेरि नै मुख्यतया त्यो बाढी यो तीव्र वर्षा हुन गई बाढी हुन गएको हो। निम्न चापीय क्षेत्र हाम्रो चाहिँ तराईभरिमै छ, तैपनि यो मध्य भागमा चाहिँ यस्तो किसिमको तीव्र वर्षा किन हुनुभयो भन्ने कुरामा चाहिँ साधारणतया यस्तो किसिमको यो निम्न चापीय क्षेत्रमा विभिन्न ठाउँहरूमा विभिन्न पकेटहरूमा चाहिँ हामीले अलि बढी इन्टेन्स बढी तीव्र चाहिँ हाम्रो बादलहरू फर्म हुने गर्छन्, जसको उचाइ भनौँ न अहिले यहाँ सतहबाट सुरु भएर 12-13 किलोमिटर माथिसम्म पनि पुग्छ। त्यत्रो ठुलो चाहिँ जुन बादल फर्म हुन्छ त्यसले गर्दाखेरि यस्तो किसिमको चाहिँ पृथ्वी यो वर्षा चाहिँ उसले ल्याउँछ।
गत वर्ष वर्षात र बाढीले हजारौं व्यक्तिलाई असर गरेका बेला अनुभव भएको थियो बाढी सबैभन्दा कठोर प्राकृतिक प्रकोप हो। आगलागीले त घर गोठ मात्र खरानी पार्छ, भुइँचालो सामान्यतया एकैछिन जान्छ र त्यसले बालीनाली, आश्रय लिने खुला ठाउँ र खोला नालालाई खास असर गर्दैन। तर बाढीका चपेटामा परेपछि त भागेर जाने ठाउँ पनि कतै बाँकी रहँदैन। खेतबारीको अन्नबाली पनि काम लाग्दैन। सर्वत्र मृत्यु, रोगव्याध र असुरक्षाको जालो लागेको हुन्छ। गत वर्षको जस्तो वर्षा र बाढी सोही ठाउँमा वा अन्यत्र दोहोरिने सम्भावनाका बारेमा जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक पूर्णबहादुर श्रेष्ठ।
अब हामीले देखिहाल्यौँ यो चाहिँ सम्भव छ भनेर लास्ट इयर भयो। यस्तो किसिमको चाहिँ नेचुरल फेनोमेना भनौँ न, प्राकृतिक फेनोमेना चाहिँ भइसक्यो। त्यसैले यो नडोरिनु भन्ने चाहिँ हामीले भन्न सकेनौँ, डोरिन्छ पनि। तर अब कति वर्षमा यो डोरिन्छ, चाँडै 3-4 वर्षमा आउँछ कि अथवा 10-12 वर्ष लाग्छ कि, त्यो चाहिँ अहिले भन्न चाहिँ गाह्रो छ। र त्यस्तो किसिमको फेनोमेना त्यही ठाउँमा पर्छ, अर्कोचोटि आउँदाखेरि त्यही ठाउँमा पर्छ भन्ने पनि भन्न सक्दैन। राज्यभरको अर्को ठाउँमा पर्न सक्छ, जस्तै पश्चिममा पनि पर्न सक्छ, पूर्वमा पनि पर्न सक्छ।
पुनः डाक्टर मदनलाल श्रेष्ठ।
हुन्छ कि हुँदैन भन्ने कुरा नि अब एक वर्ष अगाडि यो आयो, हामीले साँच्चै भन्ने हो भने अब यो विषयमा अनुसन्धान हुनु अति नै जरुरी देखिन्छ। किन भन्दाखेरि यस्ता वेदरहरू हाम्रो देशमा हुन्छन् र हामी नै यसलाई चाहिँ समाधान चाहिँ खोज्नुपर्छ। समाधान भने प्रकृतिको नियम नै उगार्न त हामी सक्दैनौँ, तर त्यसको चालचलन त हामीले बुझ्न सक्नु पर्यो नि। त्यसको लागि एक किसिमको अनुसन्धानात्मक एक किसिमको चाहिँ खोज चाहिँ अति नै जरुरी देखिन्छ। हामी त के गर्छौँ, यसपालि बाढी आयो, नेक्स्ट इयर हामी बिर्सिन्छौँ। अब हामी एज ए टेक्निकल त हामीलाई त जहिले पनि मनमा लाग्छ नि, ए बा यसलाई केही गर्न पाए हुन्थ्यो, ताकि नेक्स्ट इयर पनि यो आउँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ अलि राम्रोसित पूर्व सङ्केत दिन सकोस्, ताकि जति क्षति हुने हो त्यति क्षति नहोस् भन्ने कुरा। त्यस कारण चाहिँ अनुसन्धानात्मक पक्षलाई चाहिँ वास्तवमा अलि जोड नै दिनुपर्ने जस्तो देखिन्छ यसमा।
कुलेखानी इन्द्र सरोवरको निकास खोलिएकाले नै बागमतीको बाढी त्यति खतरनाक भएको हो भन्ने कुराले पोहोर साल निकै चर्चा पाएको थियो। तर विशेषज्ञहरूका भनाइमा टिस्टुङ क्षेत्रमा वर्षाको तीव्रता सबभन्दा बढी भए तापनि बागमतीमा आएको बाढीको ठूलो भाग सिन्धुली हरिहरपुर गढी क्षेत्रका मरिन, कोखाजोर आदि खोलाबाट आएको थियो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक किरण शङ्कर।
यो बाढीको जुन मेन कारण चाहिँ मरिन खोला घन्टेमाडी र यो बागमती बेसिनको बागमती जलाधारको बिचको भागबाट नै यसको प्रकोप हो। कुलेखानीबाट त्यति इफेक्ट परेको छैन। त्यसको अर्को कुरा चाहिँ यसो माने हामीले त्यहाँ गएर हेऱ्यौँ, बागमती नदी र कुलेखानी खोला जहाँ मिसिन्छ सिस्नेरी भन्ने ठाउँमा, त्यहाँ आएर हेर्दाखेरि बाढीले त्यो दुवै ब्याङ्कमा चाहिँ त्यसलाई बिगारेको छैन। केही चाहिँ त्यसको बाढीको हामी फ्लड मार्क्स भन्छौँ, फ्लड मार्क्स त्यति छैन, त्यो हाई छैन। त्यहाँको भएको फ्लड मार्कको आधारमा हामीले एस्टिमेट गर्दाखेरि त्यहाँ बाढीको चाहिँ अनुमान गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि, गणना गर्दाखेरि हामीले त्यहाँ 1260 चान्चुन मात्रै पाइयो। त्यसैले जुन अब त्यहाँ 16,000 भन्छौँ, त्यो बागमती बराजबाट गयो, बागमती बराजमा त्यति चाहिँ फ्लोट आयो भनेर हामी भन्छौँ र त्यो 1260 मात्र हो भने त धेरै कम भयो त्यसको चाहिँ कन्ट्रिब्युसन।
इन्द्र सरोवरले त बाढी थपेको होइन, बरु घटाएको थियो। सोही विभागका उपमहानिर्देशक आदर्श प्रसाद पोखरेल।
मासतिरको चाहिँ जुन एरिया छ त्यसमा धेरै ठुलो चाहिँ पानी परेर कुलेखानीमा ठुलो पानी आएकै हो, त्यो बाढी त्यो पक्का छ। तर के भने त्यो हाम्रो रिजर्भयर सरोवर जुन थियो त्यो सरोवर चाहिँ धेरै तल गएको थियो, पानीको लेभल त्यसको धेरै तल थियो र त्यति बेलाको अनुमान अनुसार यो बर्खा यो भरिन्छ कि भरिँदैन भनेर भन्ने कुरो पनि राखी छोडिएको थियो। तर एकैचोटि त्यो पुरा भरिकन त्यसबाट स्पिल आउट पनि भयो। त्यसकारण त्यो रिजर्भयरले त के गर्यो भने त्यसले चाहिँ त्यो बाढीलाई अझ कम गराउने काम गरेको छ। यदि त्यो बाढी गएर सिधै बागमतीमा मिसिएको भएदेखि योभन्दा पनि अझ ठुलो बाढी आउन सक्थ्यो होला। त्यसकारण चाहिँ त्यो कुलेखानीको त्यो सरोवर जुन छ सरोवरले चाहिँ बाढी घटाउने काम गरेको छ, बरु बढाउने काम गरेको छैन अहिलेको हाम्रो विश्लेषण अनुसार।
गत वर्षको बाढीले धेरै सडक र धेरै पुलहरू भत्कायो। बागमती, पूर्वी राप्ती, कमला र मनुस्मारा जस्ता सिँचाइ आयोजनाहरू र कुलेखानी जलविद्युत आयोजनालाई असर गर्यो। बाढी भयङ्कर थियो, तर बसोबास र विकासको अदूरदर्शी शैलीका कारण त्यो बढी घातक भयो। के यस्ता प्राकृतिक समस्याहरूको निराकरणका केही उपाय छन्? फेरि डाक्टर मदनलाल श्रेष्ठ।
अब यो हुने कुरा जुन छ त्यसलाई टाल्न सकिँदैन। प्रकृतिको जुन यो क्रियाकलाप हो त्यसलाई चाहिँ कसैले रोक्न सकिँदैन। के गर्न सकिन्छ भन्दाखेरि बाहिरी आजकलको वैज्ञानिक उपकरणहरूको सहायताले चाहिँ त्यसको चाहिँ पूर्व सङ्केत चाहिँ अवश्य पनि दिन सकिन्छ। अब तपाईँ चाहिँ भर्खर स्याटेलाइटको जुन कुरा गर्नुभयो, हामीसँग स्याटेलाइट पिक्चर आउँछ, माथिबाट खिचेको पिक्चर आउँछ, तस्बिर मात्र आउँछ। त्यसले त्यो बादलको उचाइ कति छ, त्यसको चाहिँ थिकनेस कति छ भन्ने कुरा हामी थाहा पाउन सक्दैनौँ है। अब हामी के गर्छौँ भन्दाखेरि स्याटेलाइटको पिक्चर र त्यो क्लाउडको चाहिँ टेक्स्चर हेरेर, टाइप हेरेर चाहिँ हामी चाहिँ त्यो एस्टिमेट गर्छौँ। अब त्यसको लागि चाहिँ भनौँ न, यदि केही गरेर हामीसँग एउटा राइडर भएको भए राइडरले के गर्छ, उसले होराइजेन्टल पनि दिन्छ र भर्टिकलमा पनि कति हाइट छ भन्ने हो। अब त्यो हाइट अनुसार हामीले त्यो बादलले कति पानी दिन सक्छ भन्ने कुरा हामी चाहिँ मलाई यकिन गर्न सकिन्छ। त्यस कारण चाहिँ अब ती इक्विपमेन्टहरू भएको खण्डमा त डेफिनेटली त्यसले चाहिँ मद्दत गर्छ नै। अहिले जुन हामीले यो गत सालको जुन फ्लडमा पनि हामीले जुन पूर्व सङ्केत दिएको थियौँ 1-2 दिन अगाडि, सायद त्योभन्दा पनि अलि बढी मिल्ने खालको हामी दिन सक्थ्यौँ होला, बनाउनु पऱ्यो एक्युरेसी, यति पानी पर्छ भन्ने कुरा पनि हामी गर्न सक्थ्यौँ।